नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, नेपाल भ्रष्टाचारको दलदलमा अझै गहिरिएर गइरहेको ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा देखिएको छ। नेपालले यो वर्ष 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा एक अङ्कले गिरावट हो। नेपाल 180 देशमध्ये 107औं स्थानमा पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा एक स्थान बढेको हो। नेपालमा भ्रष्टाचारको अवस्था दीर्घकालीन र गम्भीर समस्याका रूपमा अघि बढ्दै गएको छ। नीतिगत, प्रशासनिक, संस्थागत तथा राजनीतिक वृत्तको दुरुपयोगद्वारा हुने गरेका भ्रष्टाचारका विभिन्न घटनाक्रम र प्रवृत्ति नेपालमा विद्यमान रहेको पाइन्छ। आज हामी कार्यक्रम इस्यु अफ the डेमा यिनै प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरतबहादुर थापा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब एउटा समय सापेक्ष विषय जोड्न चाहन्छु सुरुमा।
हजुर।
अहिले भ्रष्टाचार आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेर सुशासनको नारा बोकेर अगाडि बढिरहेका एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अहिले एउटा त्यो प्रसङ्ग परेको छ, यो अहिलेको यो समय परेको छ।
हो।
अर्को भनेको 2 दिन अगाडि हामीले अख्तियारको 27औं स्थापना दिवस मनायौँ, होइन, जसले विशेष गरी भ्रष्टाचार नियन्त्रणकै लागि उसको मुख्य दायित्व बन्छ। त्यसको भोलिपल्ट ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा सार्वजनिक गरेको छ, जसमा नेपाल भ्रष्टाचारको दलदलमा थप बढ्दै गएको छ है, भित्र गहिरिँदै गएको छ भन्ने रिपोर्ट सार्वजनिक भयो। त्यति मात्रै होइन, अर्को प्रसङ्ग के थियो भने हिजो नै संसदमा भ्रष्टाचार विधेयक पेश गर्ने एउटा कार्यसूची थियो संशोधनको लागि, तर त्यो पेश गर्नेबाट पनि सरकार पछि हट्यो। यी कुराहरू संयोगहरू मिलेका छन् नि। यो बिचमा यी परिस्थिति र रिपोर्ट सार्वजनिक, यसलाई अलिकति मूल्याङ्कन गरिदिनु सर सुरुमा।
अब यो चाहिँ धेरै चाहिँ संयोगको विषय हो।
हजुर
यो संयोग पर्न गयो। यो रिपोर्ट अलि अगाडि नै आउने थियो, अब संयोगले अलि पछाडि पर्न गयो।
हजुर।
यो चाहिँ 20 जनवरीमा चाहिँ रिलिज हुने भनेको थियो। 20 जनवरी फेरि अर्को चाहिँ विश्व सन्दर्भ पनि जोडियो। अब अमेरिकन प्रेसिडेन्टको जोडिया भएर हुनसक्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले यसलाई चाहिँ नि 11 चाहिँ नि लाई सार्यो यो। र संयोगले अब हाम्रो चाहिँ 28 गते हुने सधैँ नै त्यो चाहिँ नि के अरे हाम्रो जुन दिन हुने त्यो उसको अख्तियार डे त्यो दिन भइहाल्यो।
हो।
अब त्यसरी संयोगले पर्न आयो। अब जहाँसम्म
तर एउटा के हुन्छ भने आम जनमानसमा चाहिँ ओहो के हो सबैतिर भ्रष्टाचार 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 भन्ने विषय एकाएक आयो।
हो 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 मलाई पनि लाग्यो हो त्यो चाहिँ नि त्यो कसरी हो। र अर्को चाहिँ त्यो चाहिँ संयोग होइन, जुन चाहिँ भ्रष्टाचार सम्बन्धी कानुनलाई साह्रै लामो टाइमदेखि त्यसलाई समय सापेक्ष बनाउने भनेर लामो टाइमदेखि भएको एक्सर्साइजलाई अब समितिबाट पास भइसकेको अवस्थामा हिजो फेरि चाहिँ त्यो रुटिनमा परिसकेलाई पनि सार्नु त्यो चाहिँ अब संयोग हो कि होइन त्यो अब त्यो नगरौँ।
हजुर हो हो, संसदको कार्यसूचीबाट। हजुर
अब जहाँसम्म भन्ने कुरा छ, म गर्दिनँ, म हुन पनि दिन्न भन्ने चाहिँ नि यो पोलिटिकल नारा सबैले दिनुहुन्छ। र मलाई त चाहिँ नि डर लाग्छ के भने उहाँहरूको परिभाषामा भ्रष्टाचारको परिभाषै अर्कै छ जस्तो लाग्छ कि। त्यसैले त्यो यो भनिराख्नुहुन्छ मैले गरे जति भ्रष्टाचार हुँदै होइन, मैले र मेराले गरे जति अर्का अर्कोले गरे जति यो चाहिँ भ्रष्टाचार हो त्यही कार्य पनि भन्ने चाहिँ नि अहिले हरेक दिन आएका निर्णयहरूले त्यसरी चाहिँ नि देखा परेका छन्। अब त्यो संयोग हो कि अथवा त्यो हो, त्यो चाहिँ अब तपाईँहरूलाई चाहिँ thanks भन्नुपर्छ, मिडियाले यो एक्सपोज गर्दै ल्याइराखेको छ। जति भेट्नुहुन्छ सबै कुरा भेट्दा पनि भेटिन्न भ्रष्टाचारको घटनाहरू त्यस्तो पर्न गयो।
हजुर। अब यो रिपोर्टको थोरै मूल्याङ्कन गरौँ। 100मा 34 अङ्क प्राप्त गरेको छ नेपालले।
अब यो 34 अङ्क पनि हामीले सबभन्दा यो खस्किया बढिया भन्दा नि सबभन्दा लास्ट इयर एक्सेप्सनली 35 पाएको, नत्र त्यो चाहिँ पाएकै छैनौँ हामी। यो 34-35 भने हाम्रो पर्फर्मेन्समा म्याक्सिममै हो। र हिजो म एक दुईजना साथीहरूसँग कुरा गर्दाखेरि यस्तै तपाईँहरू जस्तै फ्रिलान्सरहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो यो त चाहिँ नि एकदमै राम्रो आइदियो, त्यसमा त हामीले त अनुमान गरेका थियौँ योभन्दा जुन आम उसमा अनुभूति भइराखेको छ, यतिको दुःख दिएको छ भनेर अनुभूति भएको छ, त्यो त योभन्दा एकदमै चाहिँ नि अप्ठ्यारो अवस्था देखाएको छ। म त चाहिँ त्यो 30 पनि आउँदैन भन्ठानी राखे भनेर भन्दै हुनु। जुन किसिमको अहिले चाहिँ छ, आम जनतामा पिरोलिएको विषय छ।
एकपछि अर्को भ्रष्टाचारका काण्डहरू निस्किएका छन्।
एकपछि अर्को भ्रष्टाचारको विषय, त्योभन्दा पनि अब सेवा प्रवाहमा जनताले दुःख पाइराखेका विषय भए, जनताका समस्याहरू काहीँ कतै कसैले नसुन्ने विषयहरू भए, यी आदिले गर्दाखेरि भ्रष्टाचार भने घुस मात्रै लेनदेन होइन नि है।
हो।
सरकारी काम कारबाहीमा ट्रान्सपरेन्सी छ कि छैन, जवाबदेहिता त्यो काम नगर्नेले जवाबदेहिता लिनुपर्छ कि पर्दैन, यी आदि धेरै विषयहरूले अनि करप्सनको चाहिँ निर्धारण गर्छ एउटा विषय।
यहाँले भन्नुभयो राजनीतिक दलले बुझेको भ्रष्टाचार र भ्रष्टाचारको सही व्याख्या फरक कुरा हो भनेर। राजनीतिक दलले के बुझ्छ र भ्रष्टाचारले के बोल्छ सर?
अब राजनीतिक दल भन्दा पनि समस्या भन्दा पनि उहाँहरू आफ्नो आफ्नो व्याख्या छुट्टै छ कि। म सत्तामा हुँदाखेरि एउटा व्याख्या छ, म सत्ता बाहिर हुँदा एउटा व्याख्या छ, मसँगको हातेमालो गर्नेसँगको व्याख्या एउटा, अनि यसो अर्कोतिर विपक्षीमा गयो भने अर्को व्याख्या हो कि भनेर कन्फ्युजन बनाउँछ। त्यसको स्पष्ट चाहिँ पार्न जनता चाहिँ नि र आम नागरिक चाहिँ यो त्यसबाट आश्वस्त हुन सकेका छैन, होइन जसलाई पनि त्यही हो होइन, नराम्रो काम नराम्रै हो भन्ने ऊ हुन सकेका छैन। तेस्रो एउटा चाहिँ मैले यो सन्दर्भमा स्पष्ट पार्नुपर्छ, यो भ्रष्टाचारको ठ्याक्कै ऊ पनि होइन। यो 34 आउने अथवा 35 आउने अथवा 27 आउने, हाम्रो 95देखि 1995देखि यो ट्रान्सपरेन्सी इन्टरनेसनलले यो चाहिँ रिलिज गर्न थाले हो। अब 2004देखि हामी समावेश भएको हौँ, त्यहाँदेखि हामी चाहिँ सबभन्दा म्याक्सिमम् पाएको भने 34-35 हो, नत्र त्यो चाहिँ 20-22को हाराहारीमै थियो हाम्रो। त्यति कुराहरू अलिअलि सुधार पनि भएछ भन्नु पऱ्यो हामीले त्यो उनीहरूको एउटा त्यसरी। अनि दोस्रो चाहिँ ट्रान्सपरेन्सीले यो निकाल्ने आफैले होइन, यो विभिन्न चाहिँ त्यो एउटा विश्वसनीय संस्थाहरूले विभिन्न विषयमा गरे, 12वटा जति संस्था छन्, 10-12वटा, उनीहरूले गरे सर्वेक्षणका आधारमा भ्रष्टाचार कति चाहिँ हुनसक्छ त त्यो भन्ने पर्सेप्सन चाहिँ नि अवधारणा चाहिँ निर्धारण गरेर निकाल्ने हो। नेपालको सन्दर्भमा साह्रै विश्वसनीय सबैले मानेका संस्थाहरू 6वटा संस्थाले गरे रहेछ नेपालको। किनभने यो सर्वेक्षण चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि यो कुरा थाहा पाउँदैन। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरले त यो त अतोपतो को रेस्पोन्डेन्ट हो, कसरी यो चाहिँ तयार गर्यो भनेर त्यो थाहा हुँदैन त्यो।
थाहा पाइँदैन,
किन त्यो विश्वसनीयताले हामीमा फेरि चाहिने अर्को किसिमको आउला प्रेसर पनि क्रिएट गर्ला।
त्यसमा प्रेसर क्रिएट गर्ला भनेर।
फेरि अलिअलि चाहिने वास्तवमा मै प्रेसिडेन्ट हुँदा पनि धेरैपल्टि मलाई लाग्थ्यो अलि राम्रो आइदिए हुन्थ्यो नेपालको भएर, म ती पनि कराउँथेँ है, यो नगर न हेर, मैले त्यो गरेर त्यहाँ पनि डिफेन्ड गर्नुपर्छ पनि भन्थेँ। तर उनीहरूको यस्तो विश्वसनीय आधारहरू छन्। ती 6वटा संस्थामध्ये नेपालमा गर्ने 12वटा मध्ये नेपालमा गर्ने 6वटा चाहिँ विश्व ब्याङ्कले गरे हो।
हजुर।
विश्व ब्याङ्कले केही विषयहरूमा उनीहरूले गरे सर्वेक्षणलाई हेरेर एउटा किसिमको ऱ्याङ्किङ गरेको छ। विश्व ब्याङ्कले सरकारले गर्ने निर्णयहरू, स्रोत साधनको सदुपयोगहरू, जनताको समस्याका समाधानमा गरिएका चाहिँ नि पुर्याएका चाहिँ नि ध्यानहरू, यी आदि कुराहरू गर्छन्। नागरिक समाजलाई चाहिँ राज्यको सूचनामा कतिको पहुँच, प्रेसको कतिको पहुँच, यी आदि कुराहरूलाई गर्छ। दोस्रो गर्ने चाहिँ वर्ल्ड इकोनोमिक फोरम भन्ने छ, त्यो आयात निर्यातमा, वस्तुको आयात निर्यातमा, सार्वजनिक सेवा प्रवाहमा, कर भुक्तानीमा, ठेक्का प्रवाह पट्टा गर्नेमा, न्यायिक निर्णय गर्दा भ्रष्टाचारको कस्तो रूप छ त भन्ने कुरा त्यसले चाहिँ अर्को ऊ गर्छ। जुन कुराहरू हामी एक दुई दिन अघि पनि सुन्यौँ, एकजना चाहिनेलाई अब अख्तियारले चाहिने मुद्दा हाल्यो। अब उहाँले चाहिने एउटा सामानको सप्लाई थियो, त्यसमा सप्लायरले एउटा मूल्य तोकेर ल्यायो, उहाँले अर्को $3 लाख थपेर मात्रै ल्याऊ, यो मेरो अन्त नै बुझाउनुपर्छ भनेर भन्नुभयो भनेर चाहिँ अख्तियारले भन्यो। त्यो रूपमा ठेक्का पट्टाको छ। त्यसै आधारमा उनीहरूले एउटा ऱ्याङ्किङ चाहिँ यी आदि को को रेस्पोन्डेन्टसँग छ त्यसरी तयार गर्छ। अर्को चाहिँ ग्लोबल इन्साइटले चाहिँ पनि त्यसै गरी चाहिँ यो ठेक्कापट्टा नै भयो, व्यापार व्यवसायमा भयो, अब दैनिक काममा चाहिँ यो जाँदाखेरि सेवा लिन जानुपर्छ नि, पब्लिक सार्वजनिक निकायमा जाँदाखेरि घुस दिनुपर्छ कि पर्दैन, भ्रष्टाचारको जोखिम कतिको छ, कतिजनाले मैले दिएर आएँ यो काम गराएँ भन्छ भन्ने रूपमा हेर्छ त्यसले।
हो, त्यो दिएको छैन, छैन मैले दिनै परेन भन्ने मान्छे त भेटिँदैन होला सायद।
अब त्यो चाहिँ त्यही हो, त्यो पनि यस्तो रहेछ क्या, यो जनता कस्तो अप्ठ्यारोमा छ भने आफ्नो काम गराउनु छ भने जे गरे पनि काम गराउनु त छ उसलाई होइन, उसलाई सिफारिस लिनुपर्छ भने त लिनु पर्यो बाबा जे दिएर, अनि त्यसले आएर बाहिर भन्दा पनि भन्दैन, त्यहाँ दिन्छ भने कतिले त्यो त्यस्तो किसिमकोले भन्छ भन्दैन। अनि कति ठाउँमा वास्तवमा त्यो सबै ठाउँ भ्रष्ट छन् भन्ने पनि होइन। 34 त हाम्रो अझ पनि जीवित रहेछ भएर भयो नि होइन। 66 चाहिँ नि हामी अझ पनि चाहिने अवस्था चाहिँ चिन्ताजनक भयो। 34 त अझ पनि जीवित रहेछौँ नि। हरेक सार्वजनिक निकायमा पनि 34 चाहिँ त त्यो पर्सेन्टेज त अहिले पनि छ।
भने चित्त बुझाउने अवस्था
त्यसैले त्यो रूपमा पनि हेर्छ उनीहरूले। अनि यो अर्को बर्टेल्सम्यान फाउन्डेसन भनेर छ, त्यसले सार्वजनिक पदको दुरुपयोग गर्दाखेरि दुरुपयोग गर्ने उप कारवाही हुन्छ कि हुँदैन, पदका दुरुपयोग गरिराखेका हुन्छ, दिनदिनै आएको हुन्छ, ती आदि कुरा हेर्छन्। र वर्ल्ड जस्टिसले त्यसै गरी हेर्छ, यो सरकार, न्यायालय, संसद, सुरक्षा निकायमा चाहिँ नि निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग कतिको हुन्छ त आफ्नो स्वार्थमा। कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा हामी यहाँ थुप्रैचोटि गर्छौँ। कति मान्छेहरू नियुक्ति हुँदाखेरि यो चाहिँ त स्वार्थबाजी नै विषयमा नियुक्ति भयो भनेर कुरा गर्छौँ। अर्को भेराइटिज अफ डेमोक्रेसी भन्नेले चाहिँ नि त्यसै गरी अब राजनीतिक भ्रष्टाचार अन्तर्गत सरकार, संसद, न्यायपालिका त्यहाँ हुने भ्रष्टाचारका अवस्थाबारे सर्वेक्षण गर्छ। यी छवटाले गरेका चाहिँ उसले उनीहरूले दिए ऱ्याङ्किङका आधारमा अनि ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा किसिमको चाहिँ नि अवधारणा तयार गर्छ र त्यही कुरा हामी आज चाहिँ 34, 35 अथवा 32 भन्दैछौँ।
भनेपछि फरक फरक रिपोर्टको आधारमा।
अब एउटा अवस्था त्यो छ, त्यसले ठ्याक्कै हुँदैन। तर ठ्याक्कैको अवस्था चाहिँ जसरी हरेक दिन तपाईँहरूले भनिराख्नु भएको छ, उजागर गरिराख्नु भएको छ, ल्याइराख्नु भएको छ, म त एकदमै चाहिने त्यो यो खोज पत्रकारहरूलाई म आफै पनि सलाम पनि गर्छु। उहाँहरूले धेरै मेहनत धेरै अप्ठ्यारोसँग गरेर खोजेर भेटाएर त्यो
हजुर, अब यो रिपोर्ट सार्वजनिक भयो, यहाँले भन्नुभयो यो रिपोर्ट सार्वजनिक हुँदै गर्दा कति ऱ्याङ्किङ पाउँछ नेपालले भन्ने कुरा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाललाई पनि थाहा हुँदैन, आउँछ यहाँले सार्वजनिक गर्ने भन्नुभयो।
कसैलाई हामीलाई थाहा
यसो हो भने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले चाहिँ यहाँ नेपालभित्र गरिरहेको उसको भूमिका चाहिँ कसरी अगाडि बढिरहेछ त? कस्तो किसिमको भूमिका रहन्छ भनौँ न भ्रष्टाचारलाई न्यून बनाउन, सचेतना फैलाउन, नियन्त्रण गर्न?
होइन। त्यही यही कुराहरू छन्, यही कुराहरू पनि भए यसले पनि देखाउँछ कति कुरा। वर्ल्ड ब्याङ्कको रिपोर्टले के के भन्छ उसले, यो आधारमा हामी चाहिँ हाम्रो एडभोकेसी चलिरहन्छ, सबै सम्बन्धित निकायहरूलाई सम्झाइरहन्छौँ।
हो,
अब अरू धेरै कुरा त के भने यो जम्मै भोलिन्टियर संस्था हो है।
हजुर
त अब हामी त्यो त्यहाँ गएर एक कप चिया पनि खाँदैनौँ, तपाईँले खुवाउनुहुन्छ बरु पानी त खुवाउनु हो, त्यहाँ चिया पनि खाँदैनौँ हामी। त्यो किसिमले गर्ने भने त्यो त्यसका सीमा छन् कि सीमा छन्, रिसोर्सको पनि एउटा हुन्छ।
हजुर
अब दोस्रो चाहिँ अहिले गरे चाहिँ अहिलेको जुन प्रावधान छ, अब त्यो पनि एक किसिमको एनजिओ नै हो, त्यो आइएनजिओ एनजिओ नै हो।
हजुर,
त्यसको कामलाई यसरी सीमा निर्धारण गरियो कि अब भनौँ न यो यहाँ बसेपछि एउटा कुनै प्रोग्राम ल्यायो भने कुन ठाउँमा कुन वडामा कुन उसमा गर्नुपर्ने, 753वटा चाहिँ पालिकाहरू छन्, त्यो एउटा वडामा त्यसरी जनरल कुराहरू गर्न चाहिँ त्यहाँ त्यो किसिमको कठिनाइ पनि छ।
पालिका हो।
तर पनि यो निरन्तर हाम्रो एडभोकेसी छ, हामी कसैलाई मुद्दा हाल्न जाँदैनौँ, निरन्तर खबरदारी गरिरहन्छौँ, निरन्तर सरकारलाई चाहिँ हामी सरकारको विरोधी होइन, सरकारलाई भ्रष्टाचार नियन्त्रणमा लाग्ने हो भने त्यसलाई सघाउने, सम्झाउने, बाटो देखाउने चाहिँ नि इन्स्टिट्युसन हो हामी भनेर निरन्तर भनि नै रहन्छौँ। अब कति काम लागेको छ कति काम लागेको छैन त्यो कुरा चाहिँ नि अब एन्टी करेन्टमा जाँदाखेरि अब सबैजना त्यही कमाइ धमाइको उसमा लागेपछि अब यो एन्टी करेन्टमा जानेलाई कति कठिनाइ होला त्यो तपाईँले महसुस गर्नु।
हजुर, अब यो रिपोर्ट सार्वजनिक भएपछि एउटा भनेको विदेशी लगानी घट्ने र ब्याङ्किङ प्रणालीमा अन्तर्राष्ट्रिय दबाब पनि बढ्ने भनिन्छ, यो सत्य हो यो कुरा?
अब कुन कुनमा पर्छ त्यो अर्कै कुरा। अब मलाई चाहिँ बाहिर गएपछि अब यो रिपोर्ट बुझ्नेहरूले मलाई त्यही रूपले बुझ्छ कि 34वाला हो यो भनेर बुझ्छ कि मलाई 90वाला हो भनेर बुझ्दैन।
बुझ्दैन, हो,
यहाँ बिजनेस गर्न आउनेलाई त्यही 34वाला हो यो, त्यहाँ कतिको रिस्क छ। यो 6वटा संस्थाको रिपोर्ट सबैले विदेशी लगानी गर्न आउनेले त्यो सबै रिपोर्ट हेरेर पढेर बुझेर अनिखेरि आउँछन्।
त्यसको प्रभाव पर्छ त्यसो भए प्रत्यक्ष।
परिहाल्छ, निश्चित रूपमा पर्छ। उनीहरू लगानी त त्यसै त गर्न त्यो फोकटको ऊ त होइन नि। अब पोलिटिकल इन्भेस्टमेन्ट चाहिँ अब कुनै मुलुकले अब राजनीतिक स्वार्थले देला सहयोग त्यो अर्कै कुरा हो, होइन होइन भने त त्यो व्यक्तिगत अथवा संस्थागत लगानी आउने कुरा त उनीहरूले सबै कुरा हेर्छ र मलाई चिन्दाखेरि, तपाईँलाई चिन्दाखेरि, नेपाललाई चिन्दाखेरि यही 34वाला भनेरै चिन्छ। त्यो चाहिँ दुःखद कुरा हो कि त्यसले अनि कहाँ कहाँ प्रभाव पार्छ त्यो छँदैछ कि
भनेपछि देशको पहिचानसँगै जोडेको विषय भयो, देशको प्रतिष्ठामा नै आँच पार्ने किसिमको यो रिपोर्ट भयो।
निश्चित रूप परिहाल्यो नि, परेन हिजै परेन हामीलाई। अब साउथ एसियामा भुटानले 72 त्यत्रो पायो स्कोर होइन, हामी चाहिँ 34 पायौँ, हामीलाई पीडा भएन। मैले रिलिज गरेँ अथवा कसले रिलिज गरे भन्ने कुरा होइन नि, यो सम्पूर्ण नेपालीहरूलाई पीडाको विषय भयो। यो चाहिँ नेपाल पनि त त्यो डेनमार्क जस्तै 90मा पुग्न पाए हुन्थ्यो भन्ने लोभ त तपाईँ हामी सबैलाई छ नि, तर हामी गर्न चाहिँ केही सक्दैनौँ, भन्न मात्रै सक्ने हो, सम्झाउनेलाई सक्ने हो, सम्झाउनेले नसम्झेपछि त के छ त।
छ। अब सर भ्रष्टाचारकै कुरा गरौँ न त, भ्रष्टाचार गर्न के कुराले प्रोत्साहित गर्छ, भ्रष्टाचार गर्ने बाध्यता के हो त नेपालको परिप्रेक्ष्यमा?
अब सबै भन्न जान्दा पनि जान्दैन हामीले किन यस्तो भइराखेको छ भनेर। म चाहिँ लामो समयदेखि यो पब्लिक उसमा चाहिँ हेरिराखेकै मान्छे हो कि यति धेरै चाहिँ भएको थिएन। अब अहिले चाहिँ एउटा चाहिँ के भयो भने हामीले यस्तो राजनीतिक प्रणाली उ गऱ्यौँ, त्यो चाहिँ असाध्यै खर्चिलो भयो। अब उहाँहरूसँगै कुरा गर्दाखेरि भन्नुहुन्छ हरेकमा पैसाको जरुरी छ, चुनाव लड्नु पर्यो पैसा, टिकट पाउनु पर्यो पैसा, होइन पद पाउनु पर्यो पैसा। एउटा मन्त्रीले त चाहिँ अस्ति न झिक्दिँदाखेरि म यो पद मेरो मन्त्री पद यतिमा बिक्री गर्छु भनेर पनि भनिदिनु, ठिक भन्नुभयो बेठिक भन्नुभयो त्यो उहाँलाई जान्नुहोस् कि त्यो रूपमा असाध्यै उ भयो।
अडियो नै लिक भयो।
अब यो चुनाव खर्चिलो भयो, अर्को चुनावको तयारी गर्नु पर्यो। त्यसले गर्दाखेरि अब ब्रेन भने त चाहिँ पोलिटिकल ऊ नै हो, अरू कुरा ब्युरोक्रेसीहरू त पोलिटिक्सले कसरी हाँक्न नसके अर्कै कुरा, उसले हाँकेका ठाउँमा जानुपर्छ ब्युरोक्रेसीले, मैले जाने त्यति नै हो, त्यहाँभन्दा बाहेक गर्नु पाइँदैन। त्यसैले अब त्यो ठाउँ चाहिँ एउटा चाहिँ खर्चिलो भइदियो।
भनेपछि आफूले जति खर्च गर्यो त्योभन्दा बढी आम्दानी होस् भन्ने चाहना हुन्छ, त्यसको लागि विकल्प के त भन्दाखेरि हो त्यो त फिर्ता चाहियो,
दोष नभए पनि त्यति त चाहियो नि, अब पदमा भएकोले त चाहिहाल्यो, फिर्ता पनि चाहियो, पछिलाई फेरि त्यो फेरि पद प्रतिष्ठा चाहिँ नि अब सहजधज चाहिँ नगुमोस् भनेर फेरि अर्कोचोटि पनि त जानु पऱ्यो नि पदमा, होइन।
फेरि लगानी गर्नुपर्छ।
अब त्यो अन्तिम यात्रामा नगएसम्म चाहिँ नि पद नछोड्न पाए हुन्थ्यो भन्ने सबैलाई चाहना छ। अन्तिम यात्रा कुन दिन गइन्छ त्यो दिनमा
बाचुन्जेल प्रधानमन्त्री बन्नै पर्यो, बाचुन्जेल मन्त्री पदमा बस्नै पर्यो।
बस्नै पर्ने, अब सबैमा त्यो किसिमको छ एउटा त्यो भयो। दोस्रो चाहिँ अब यो अर्को चाहिँ के गर्न भनेदेखि अब यो राजसेवकहरूमा पनि भ्रष्टाचार बढ्यो भनिन्छ। राजसेवकको यो रिजनमा सबभन्दा लोएस्ट चाहिँ नि स्यालेरी पाउने हामी आफै हौँ कि। अब किन हुन्छ त भनेर न्यूनतम पनि पुग्छ कि पुग्दैन त्यो चाहिँ अब तपाईँ हामी सबैको अवस्था त्यही त हो नि। न्यूनतम जीवन निर्वाह गर्नलाई पुग्ने पनि हाम्रो चाहिँ ऊ छैन। अब कमजोर भएपछि अनिखेरि त्यो धान्नलाई अरू देखासेखीले पनि गर्नुपर्ने स्थिति आउँछ।
आम्दानीको स्रोत कमजोर भयो भने होइन दैनिक फेरि अर्को स्रोत मान्छेले खोज्न थाल्छ।
अब त्यस्तो आउँदो हो। अब तिनै तिनै कारणहरू हुन्। अब कारण थुप्रै हुनसक्छ, जसले गर्छ उहाँहरूले मैले यो यो कारणले गरेँ भनेर भन्नुहुन्न।
तर राजनीतिक संरक्षण बिना त प्रशासनिक तहमा भ्रष्टाचार सम्भव छ र?
अब कत्रो भ्रष्टाचार भन्ने हो, त्यो भ्रष्टाचार यति धेरै किसिमका छन्। अब large scale corruption, grand corruption सम्भव छैन। अब सानोतिनो त त्यो भन्नुहोस् न, त्यो कुन कुन सार्वजनिक सेवा प्रवाह गर्ने अड्डामा बस्नेले भ्याउने, जसले चाहिने
राजनीतिक संरक्षण चाहियो त्यसमा। 100-200 रुपियाँ, 100-200 रुपियाँको पनि हुन्छ कारोबार।
सबभन्दा तल्लो वर्गलाई मर्का पारे हुन्छ, त्यो सानो होइन फेरि 100-200, त्यो सबभन्दा कमजोर वर्गलाई त्यसले मर्का पारे हुन्छ। त्यहाँ जाने सेवा लिन जाने भने त सबभन्दा कमजोर त हो नि, जसको चाहिने भोइस पनि छैन, चाहिने अड्न सक्ने क्षमता पनि छैन, त्यो काम नभई पनि भएको छैन, त्यहाँ पनि छ।
भएको छैन।
त्यो चाहिने कुराहरू त राजनीतिलेसँग मात्रै सम्बन्धित होइन। नीतिगत भ्रष्टाचारको कुरा त भइहाल्यो। नीतिगत भ्रष्टाचारका कुरा अब नीति बनाउने नै हो। अब नीति चाहिने अब के गर्ने, हिजो एकजनाले भन्दै हुनुहुन्थ्यो कतिचोटि आयो, अब ठेकदारले काम गर्दैन अनि कारवाही गर्छु भनेर लाग्यो हामी, अनि पाउनुहोस् पाउनुहोस् त्यो नियमै चेन्ज हुँदैछ पाउनुहोस् भनेर आउँछ कहीँबाट भनेर भनिदिनुहुन्छ कि। अब कति कुरा पत्याउने कति कुरा नपत्याउने, अब यो कुरो थाहा हुनेले त यसलाई अझ धेरै थाहा छ रहन्छ, हामी त त्योभन्दा कति गर्छौँ भन्ने होला। त्यही नै हो।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरतबहादुर थापा सर हुनुहुन्छ। उहाँसँग हामीले नेपालमा भ्रष्टाचारको अवस्था र ट्रान्सपेरेन्सीले सार्वजनिक गरेको रिपोर्टको विषयमा चर्चा गरिरहेका छौँ। सर, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब भ्रष्टाचार नियन्त्रणको लागि भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसको आफ्नो भूमिका छ। पटक पटक उसले गरेका निर्णय र जसरी मुद्दाहरू दर्ता हुन्छन् ती विषयमा पनि प्रश्नहरू नउठ्ने होइन, तर एउटा अख्तियारको भूमिकाले मात्रै जुन किसिमको रिपोर्ट सार्वजनिक भएको छ त्यो रिपोर्ट अनुसारको भ्रष्टाचार नियन्त्रणको लागि प्रभावकारी बन्न सक्ला या नसक्ला?
अख्तियार जुन हाम्रो यहाँ अख्तियार छ, यो साउथ एसियामा त्यतिको संवैधानिक स्ट्रङ संस्था कसैको पनि छैन। हाम्रो यो संवैधानिक संस्था हो, यसले थुप्रै गर्नुपर्ने थियो, अपेक्षा पनि त्यही हो।
हजुर।
त्यही कारण चाहिँ हामीले संवैधानिक निकाय बनाएको हो। अन्यत्र यस्तो किसिमको बलियो निकाय छैन। तर पनि अब के हुँदो रहेछ भने जो अख्तियारमा त्यो नेतृत्व गर्नु उहाँहरू यही समाजबाट गएको हो। अब उहाँहरूको नियुक्तिदेखि अब जुन भनिएको छ नि प्रदूषणका क्रमहरू चाहिँ सुरु हुन्छ होइन भनिन्छ। त्यसैले एउटा चाहिँ त्यो पाटो भयो। दोस्रो चाहिँ अख्तियारले के गरिदियोस् भनेर चाहना छ भने अख्तियार त्यो यत्रो ठुलो संस्था बनायो यो पनि रहिराखोस्, तर यसको पर्फर्मेन्स चाहिँ नि बाघ जस्तो नहोस्, यो स्याल जस्तो होस्, खासर खुसुर यो कुखुरा सुखुरा टिपटाप गर्ने मात्रै गरोस् भन्ने पनि एक किसिमको लेभलमा त्यो अपेक्षा छ। त्यो चाहिँ हामीलाई छुन आउन नसकोस् भनेर विगतका अनुभवहरूले त्यही बताएको छ। जो अलि कराउन थाल्नुभएको थियो अख्तियारका पदाधिकारीहरू, उहाँहरूलाई तुरुन्तै महाभियोग लागिहाल्यो है। अब त्यो महाभियोग टुङ्ग्याउन सके नि होइन, फेरि त्यो लगाउन लगाएको नि होइन, टुङ्ग्याएको पनि होइन। त्यो रूपमा भएकोले अब अख्तियारले गर्नुपर्ने थुप्रै थियो। जे म त भन्छु त्यो जे गरिरहेको छ त्यो धन्य गरिरहेको छ। एउटा पाटो त्यो भयो,
भनेपछि त्यहाँ पनि एकदम धेरै प्रभाव र दबाब प्रश्नै छ।
परिहाल्छ नि, यही समाज त हो नि, यही समाज त हो, नियुक्तिदेखि प्रभाव परिहाल्छ नि, नियुक्ति
अलिकति इमान्दारिता पनि निभाउनु पर्यो नियुक्ति पाएपछि।
त्यही त। अनि अर्को चाहिँ के भनेदेखि हेर्नुहोस् न, यो आज सुनवाई छ के भएको नि न्युज, ए बाबा 4 वर्षदेखि त्यो उहाँहरूको नियुक्ति विरुद्ध चाहिने मुद्दा पर्यो, 4 वर्षदेखि त्रिशङ्कु बनाएर झुन्याएर राखिएको छ, अदालतले छिन्दिँदैन मुद्दा। के मनस्थितिले काम गर्नुहुन्छ उहाँहरू, जे गर्नुभएको छ त्यो धन्य मुद्दा फैसला हुँदैन।
भनेपछि कार्यकाल सकिने बेलासम्म पनि मुद्दाको फर्सट हुँदैन, उहाँहरू कार्यकाल सकेर बाहिरिनुहुन्छ।
अनि के मनस्थितिले स्ट्रङली लागेर म मुलुकका लागि गरेको छु भनेर बुझिदिने कि नबुझिदिने? भोलि उहाँहरूले गरेका निर्णयहरू के हुन्छ त? अब त्यसको स्ट्याटस कहाँ जाला त? कहाँ कहाँ मैले चाहिँ हान्न हुन्छ, कहाँ कहाँ हुन्न, त्यो फेरि अर्को आफैपट्टि फर्केर आउने हो कि त्यो बान बुमऱ्याङ भएर भन्ने उसले उहाँहरूले सोच्नुपर्ने अवस्था आउँछ होला। उहाँहरूले भन्नु होला त्यो अघि म त जे गरिराख्नु भएको छ त्यो धन्य गरिराख्नु भएको छ, त्यत्तिको पनि ठुलो कुरा छ। अब हामी किन किन त्यो कस्तो गजबको उसमा फस्यौँ कि यत्रो महत्त्वपूर्ण छ राष्ट्रको त्यो चाहिँ नि है, त्यही मान्छेले चुनाव गराएको छ, त्यही मान्छेले यत्रो पब्लिक चाहिँ नि ऊ सर्भिसका लागि मान्छे छानेर बसेको छ, त्यही मान्छेले भ्रष्टाचार विरुद्ध हेरेर तिनका केस चाहिँ नि आइरहेको छ, च्यालेन्ज भइरहेको छ, त्यो 4 वर्षसम्म झुन्डिएर बस्यो, किन पालो आएन, किन पालो आएन। आज संयोगले आएको छ भनेको छ, आज अघि तपाईँले 2-3 संयोग भन्नुभयो, यो फेरि अर्को संयोग नै आज के तमासा संयोग हुन्छ मैले बुझ्नु पाएको छैन।
अर्को संयोग छ।
यो रूपले अब कसरी भन्ने, हामी अप्ठ्यारोमा पऱ्यौँ कि अब अख्तियारले मात्रै गरेर गरिन्न यो, यसमा त संसदै
त्यसो भए अर्को संयोग पनि भनौँ, अर्थमन्त्रीले जस्तो अर्थ सचिव लगाए राजस्व भन्सारका विभागीय प्रमुखहरूको पनि एकाएक यो सरुवा गर्नुभएको छ नि होइन, आफ्नो जिम्मेवारी हेरफेर गर्नुभएको छ नि। यो बजेटको हामी एउटा मध्य समयमा पनि आएका छौँ, यो बिचमा भएको यो सरुवाको प्रक्रियामा पनि केही आशंकाहरू गर्न सकिन्छ? त्यहाँ सहयोगी भूमिका नभयो, किनभने सरकारले भन्छ कर्मचारीबाट सहयोग भएन, कर्मचारीले भन्छ सरकारी तौरबाट हामीलाई प्रभाव दबाब छ, काम गर्न सकेनौँ।
होइन, यो त जे
तपाईँ त फेरि अब नेपाल सरकारको पूर्व सचिव पनि भएर काम गरिसक्नु भएको, कस्तो रहन्छ अवस्था?
हो। अब यस्तो थियो, अब मैले चाहिँ यति धेरै अनुभव गरेँ होइन, म चाहिँ जति दिन सचिव भएँ दुईवटा ठाउँ मात्रै मैले केही समय अख्तियारमा काम गरेँ, त्यो पछि म एउटै मन्त्रालयमा चाहिँ म रिटायर भएँ।
हजुर,
मैले सबै पार्टीका मन्त्रीहरूसँग काम गरेँ, सबै किसिमको वातावरणमा काम गरेँ, तर चाहिँ नि अब त्यहाँ अर्को आउनेले पनि त्यो दबाब बनाउन सकेनन्, मैले पनि कहीँ जान पनि खोजिनँ, त्यहीँ ठिकै छ भन्ने भयो।
अडेर बस्नुभयो।
कसै कसैले जोड पनि गरे होलान्, हटाउने हो पनि भएन। त्यसैले म ठ्याक्कै अहिले भन्न चाहिँ सक्दिनँ, तर यो 3-3 महिनामा फेर्नेले ब्युरोक्रेसीले डेलिभर गर्न सक्दैन। ब्युरोक्रेसी पनि त अब त्यो कहाँ कहाँबाट उ गरेर आएर त्यहाँ आएर सिक्नुपर्छ, जान्नुपर्छ, इस्युहरू थाहा पाउनुपर्छ, त्यो रिजल्भ गर्नुपर्छ, जनताको ऊहरू बुझ्नु हुन्छ नि। अब 3 महिना 4 महिनामा त्यो चाहिँ नि, हालाकि सरकारको ऊ हो यो चाहिँ नि अधिकार हो त्यो सार्न पाउने, तर त्यो सार्न पाउनेमा एकदमै विचार पुग्नुपर्छ।
पहिलो। दोस्रो चाहिँ अब मैले पुरानो टाइमको थाहा भएकै कुरा कति भन्नुहुने कति अब त्यो मन्त्रीको होइन के सचिव भने मन्त्रीले चाहेपछि त्यसलाई फालिदिने, मन्त्रीले जो चाहे त्यो ल्याउने होइन, त्यो चाहिँ छुट्टै पनि हुन्थ्यो। अब मैले उ गर्दाखेरि तपाईँलाई मन्त्रीले अनावश्यक दबाब दियो भने भन्ने प्रधानमन्त्रीहरूले पनि भन्नुहुन्थ्यो होइन, सबैले त्यो किसिमको अब गरे हो कि होइन मलाई थाहा छैन है, उहाँहरू अब पार्टीको कुरा मिल्यो कि के भयो त्यो भगवान् जाने। तर चाहिँ नि यो यसरी तरिका यो सरुवा हुन्जेलसम्म कति कति महिनामा यो बजेटको मध्यावधिको समय छ, पर्सि ल्याउने मान्छे ऊ छ, त्यो बाहिर यसो सुन्दाखेरि देख्दाखेरि साह्रै इन्कम्पिटेन्ट मान्छेहरू पनि होइनन्।
हजुर,
अब या त उहाँहरू आफै जान खोज्नुभयो या त चाहिँ नि अब सारेर पठाइदिया हो, त्यो चाहिँ अब उहाँहरू दुई थरले भनेपछि थाहा हुन्छ। त्यो भन्नुहुन्न, मलाई थाहा छ फेरि है, मैले निकालिदिएँ होला भनेर मन्त्रीजीले पनि भन्नुहुन्न, सचिवजीले पनि मलाई म त्यहाँ उ गर, किनभने धेरै सचिवहरू चाहिँ नि यो
मलाई मन्त्रीले निकाल्नु भयो भन्नुहुन्न। पछि कि यो जागिरे जीवन सकिएपछि चाहिँ उहाँहरूले सही कुरा बोल्नुहुन्छ बाहिर आएर, कि जागिरमा बसिन्जेल चाहिँ एउटा दबाब हुने हो?
अब त्यो त्यही बेला उ गरौँला, किनभने एक दुईजनाले बोल्नुभएको छ पहिला पनि। अब सबभन्दा गाह्रो त एक दुईवटा चाहिँ कर्मचारीहरू अब प्रवृत्ति चाहिँ एक किसिमको पोलिटिकल नेतृत्वमा त्यो कर्मचारीको कानमा राखेर बन्दुक हिर्काउने प्रवृत्तिले धेरै कर्मचारीहरूले दुःख पाउनुभयो कि अप्ठ्यारो। अब निर्देशन नमाने पनि नहुने, निर्देशन मान्दा पनि नहुने, त्यसले गर्दाखेरि अब यसमा के कारणले हो त भन्ने चाहिँ अब थाहा होला बिस्तारै
सर यहाँनिर नि जस्तो हजुर, अब कर्मचारीको काँधमा बन्दुक राखेर पड्काउने भनेर यहाँले भन्दै गर्दा जस्तो मन्त्रीहरू त फेरबदल भइराखेको हुन्छ, हाम्रो त फेरि यो लामो समय बस्ने नै होइन। कर्मचारी भनेको बरु धेरै लामो समय त्यो विषयवस्तु बुझेको त्यही ठाउँ बसेर काम गरेको हुन्छ होइन। यो बाटो जाँदाखेरि चाहिँ हामीलाई यसले चाहिँ असर पार्न सक्छ। यसरी घुमेर गयो भने चाहिँ हामीले यसबाट लाभ लिन सक्छौँ भनेर मन्त्रीलाई सिकाउने चाहिँ फेरि कर्मचारी हुन्छ भनिन्छ क्या सर?
हुनसक्छ। अहिले जुन कर्मचारी वृत्तमा पनि आफ्नो र अर्को बनाउने प्रवृत्ति जुन मैले अनुभूत गरे होइन, मैले अनुभव गरे विषय होइन त्यो।
हजुर,
अहिले कुन पार्टीसँग नजिकको भनेर त्यो चाहिँ नि सबैलाई थाहा भएको जस्तो गरी भनिन्छ है। त्यसैले त्यो सिकाउने उहाँहरूका आफ्नै मान्छे हुनु भने सिकाउने पनि हुनसक्छ त्यो पहिलो। दोस्रो चाहिँ यो ब्युरोक्रेसी भने यसलाई चाहिँ पर्मानेन्ट ऊ हो कि यो चाहिँ थायी सरकार भने त्यही हो कि त्यसले जम्मै कुरा रेकर्ड राख्छ, आउने मन्त्रीलाई सम्झाउँछ यो हो, यो विषय यस्तो हो भनेर सम्झाउँछ, त्यो चाहिँ नि सघाउँछ, त्यसले निर्णयमा हस्तक्षेप गर्दैन, मात्रै के गर्छ भने सम्झाउँछ, सल्लाह दिन्छ, सघाउँछ होइन।
हो हो,
तर चाहिँ नि निर्णय गर्ने त निर्णय गर्ने त्यो जो कम्पिटेन्ट अथोरिटी हो उसैले निर्णय गर्ने हो। त्यसैले ब्युरोक्रेसीलाई यस्तो छिटो गर्दाखेरि देशको पर्मानेन्सी नेचर चाहिँ रहँदैन। अब कसरी रहन्छ? अब 3-3 महिना एउटा मन्त्रालय गएको छ, हामी साथीभाइ भेट्छौँ, कोही साथी भन्छ तिमी त यो ठाउँ बस्यौ, म त 8 ठाउँ गइसकेँ, म त कति जाने कति जाने भनेर भन्नुहुन्थ्यो कि उहाँहरू। अब त्यो रूपमा त हुँदैन, त्यो थायी नेचरले कसरी हुन्छ त्यो?
हजुर हजुर। अब संसदको प्रसङ्ग जोडौँ। जस्तो आफैले भ्रष्टाचार नियन्त्रण गर्न भन्दै ल्याएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी जुन विधेयक छ, संशोधन विधेयक, त्यसमा संसदले प्रयोग गर्ने अधिकारबाटै भनौँ ओलीले पछि हटेको अवस्था देखियो प्रधानमन्त्री ओली। यसमा चाहिँ के विषयले अर्थ राख्छ होला?
अब उहाँले नै हो कि
उहाँ यसमा नीतिगत भ्रष्टाचार पनि अख्तियारमा त जाने भन्ने विषयमा पनि खुबै बहस भएको थियो। त्यही कुराले अलिकति यसमा अप्ठ्यारा स्थितिहरू अहिले देखिएको हो कि सरकारले कसरी बुझ्ने?
अब संवैधानिक उच्चता हो कि अब संसदीय उच्चता हो कि अब जुडिसियल सुप्रिमेसी हो कि कन्स्टिट्युसनल सुप्रिमेसी हो कि अथवा चाहिँ यो पार्लियामेन्ट्री सुप्रिमेसी हो कि अथवा यो चाहिँ एक्जिक्युटिभ सुप्रिमेसी हो, यो कुरा हाम्रोमा निकै अझै पनि छलफल गर्नुपर्छ कि। यसो हेर्दाखेरि परिस्थिति हेर्दाखेरि जुडिसियरी पनि चाहिँ नि पार्लियामेन्ट पनि अब यो जम्मै कुरा चाहिँ अब एक्जिक्युटिभकै प्रभावमै
त्यसो भने सर कारण जेसुकै होस्, कारण जे भए पनि सरकार यो भ्रष्टाचारको विषयमा संवेदनशील छैन रहेछ, बोलेको जति व्यवहारिक रूपमा यसलाई कार्यान्वयन गर्न खोज्दैन भन्ने त प्रश्न भयो नि, कारण जेसुकै होस्।
अब कारण जेसुकै भए नि अब परिणतिले त्यही देखायो। परिणतिले किनभने मुलुकमा त्यो घटेन। अब यस्तो गाह्रो भयो कि अब आएका भ्रष्टाचारका त्यहाँ अख्तियारले चाहिँ नि पेस गरेका मुद्दाको चार्जसिट मात्रै हेर्नु अनेकौँ प्रकृतिका छन् कि। अब अहिले त त्यो अख्तियारले पो कसरी हेर्छ, 761वटा सरकार छन् यो मुलुकमा, हरेकले निर्णय गर्छन्, हरेकले नीतिगत निर्णय गर्छन्, हरेकलाई कानुन बनाउने अधिकार छ। अब यो किसिमको उसमा अब त्यो नेचर अफ त्यो चाहिँ नि भ्रष्टाचारका अथवा अनियमितताका त्यो हेर्दाखेरि एउटा त्यस्तै देखियो। अर्को चाहिँ यो
भनेपछि देश सङ्घीय ढाँचामा गयो, स्थानीय तह सरकार पनि छ, गाउँ गाउँमा सिंहदरबार भन्यो, अधिकार बाँडफाँड गर्यो, सँगसँगै भ्रष्टाचार पनि पुग्यो।
हो गाउँ गाउँमा सिंहदरबार भन्दाखेरि पनि हामीले चाहिँ सिंहदरबार अलिअलि चाहिँ नि यो धेरै चाहिँ अलिकति ओभर ऊ भइसक्यो, त्यो चाहिँ नपुग्दै हुन्थ्यो गाउँमा, गाउँमा गाउँलेको साथी पुग्दै हुन्थ्यो भने अहिले चाहिँ जनताले भने वास्तवमा सिंहदरबार त गाउँ गाउँमा होइन, वडा वडामा सिंहदरबार आयो। जे प्रवृत्ति सिंहदरबारमा थियो त्यही प्रवृत्ति छ वडासम्ममा चाहिँ नि यो चाहिँ नि विनियोजित भयो भनेर भनिन्छ।
त्यो प्रविधि वडा वडामा पुग्यो। अब यस्तो अवस्थामा हामीले आशावादी हुनु अथवा यसमा नियन्त्रण उन्मुख हुन्छ भनेर सोच्नु के त बेकार जस्तै भयो नि सर?
होइन, तपाईँहरू म छलफल गरे त यो आशावादी भएरै हो, नत्र भने यो हामी जरुरी पनि छैन है। म पनि एउटा उसबाट निस्किया है, अब त्यो त्यसैमा बसेर निस्किया, मैले यसरी भन्नुपर्ने जरुरी नै छैन।
होइन सर, जस्तो हामी 35 नम्बरमा थियौँ, ऱ्याङ्किङमा 34 आयो भनेर चित्त बुझाउने उपाय मात्रै भयो जस्तो कुरा लेख्यो।
तर अब आशावादी छौँ, चित्त बुझाएर बस्या भए हामी यसरी बोल्दैन थियौँ। हामीले बोलिरहनेले निरन्तर चाहिँ नि यो ऊ गरिरहने हो, वार्न गरिरहने हो, भनिरहने हो। तपाईँहरू पनि नछोड्नुहोस्, हामी पनि छोड्दैनौँ। हाम्रो व्यक्तिगत स्वार्थ केही छैन, मिडियाको व्यक्तिगत स्वार्थ केही छैन। यो भ्रष्टाचारले अहिले मात्रै होइन, यसका चाहिँ लङ टर्म इफेक्ट चाहिँ कल्पनै गर्न नसक्ने इफेक्टहरू छन्। हाम्रा सन्ततिहरूलाई, मुलुकलाई, सार्वभौम सत्तालाई होइन, मुलुकको स्वाधीनतालाई कहाँ पुर्याउँछ यो भ्रष्टाचारले, केही भन्नै सकिन्न कि। अब कसले बनाइदिए सरकार भनेर उहाँहरू नै भन्नुहुन्छ कि हाम्रो स्वाधीनता भ्रष्टाचारको लेभल चाहिँ कसरी चाहिँ यो सीमा बाहिर नै पुग्यो भनेर उहाँहरूले भनिहाले थाहा भएको। हामी त अब कसले सरकार बनाइदिँदा कसरी आएर बनाउँछ तपाईँ हामीले थाहा हुने होइन। उहाँहरूले भन्नुहुन्छ यो सरकार त अर्कैले बाहिर चलखेल भयो, विदेशीले बनाइदियो, चलखेल हुँदा लेनदेन नै होला होइन।
बाहिरी चलखेल भयो बनायो होला।
अब एक दुईवटा चाहिँ त्यो अडियो पनि चाहिँ सार्वजनिक भएकै हुन्, को को विदेशीसँग नेगोसिएसन गरे, ती पनि अहिले पनि शिर ठाडै पारेर बसिराखेका छन्। तर त्यो चाहिँ यो जम्मै कुरा हुँदाखेरि पनि उहाँहरूले भने सुनिदिनै पर्ने हामीले बाध्यता हुँदा हुँदै पनि, उहाँहरूले भने पत्याइदिनु पर्ने हाम्रो विडम्बना हुँदा हुँदै पनि भन्न चाहिँ छोड्नुहुन्न र एक न एक दिन सुधार हुन्छ। उहाँहरूलाई पनि यसले उहाँहरूलाई मात्र भलो गर्दैन कि उहाँहरूलाई पनि थाहा छ, निश्चित रूपमा थाहा छ हाम्रा राजनीतिक नेतृत्वलाई यो भ्रष्टाचारले मलाई भलो गर्दैन, कुन दिन मलाई नि खाल्टा हाल्छ भनेर उहाँहरूलाई पनि थाहा छ।
हजुर। अब यो जस्तो अख्तियारमा कोही व्यक्ति गयो नि उजुरी परेर, त्यहाँ उसले आफ्नो छलफल गर्न बोलायो अख्तियारले, गयो भने आफ्नो सार्वजनिक जीवनमै खलल पुग्यो, पदमै दाग लाग्यो, प्रतिष्ठामै दाग लाग्यो भनेर जसरी व्याख्या गरिन्छ नि, वास्तवमा त्यस्तै हुन्छ र?
होइन, एकचोटि यो एउटा चाहिँ हाम्रो यो एउटा पुरा पुरा मुलुकभरि नै एउटा विश्वासको ऊ चाहिँ अलि स्खलित नै भएको छ। अब अहिले मलाई तपाईँले ल्याएर यहाँ बोलाउनु भएको छ, यो त ठिकै मान्छे होला जस्तो लागेको छ। मेरो सार्वजनिक जीवन जम्मै ट्रान्सपेरेन्ट छ, तर पनि भोलि एउटा चार्ज लाग्यो ए यहाँ आएर उ गर्नुहुन्थ्यो, यो त एकै मिनटमा मान्छेको चाहिँ फुल त्यो इमेज चाहिँ खतम हुन्छ कि।
हजुर।
त्यस्तो यो हामी ए होइन, त्यो त होइन, कतिजना भयो नि है। अब केही दिन अगाडि भयो नि भरत जङ्गम जस्तो कति वर्षदेखि पचासौँ वर्षदेखि एन्टी करप्सनमा
भ्रष्टाचारको अभियन्ताकै रूपमा चिनिनुहुन्थ्यो उहाँ, तर उहाँ नै भ्रष्टाचारको बित्तामा जोडिनु भयो
ऊ गर्छ, त्यो करप्टोलोजी लेखेर युनिभर्सिटीमा अहिले एन्टी करप्सनको चाहिँ नि डिग्री प्रोग्राम चलाउन त्यत्रो धुमधाम गरे, एक दिन त्यो भनेर आइदियो है, के हो यो बुढा त भ्याएछ नि क्या भनेर भने, पछि केही न केही ठासन ठुसोमा गयो, त्यो फेरि केही होइन रहेछ भन्ने पनि भयो। जनताले त्यो जान्न मौका पनि पाएनन्
भने यसमा किन गोपनीयता हुँदैन? सामान्य छलफल हुँदैमा किन सबै कुरा बाहिर आउँछ त सर? छलफल मात्रै गरेको भन्दा बाहिर नआउनु पर्ने नि, त्यो गोपनीयता त राखिदिएको भए सायद।
भने गोपनीयता भने।
त्यहाँ गयो, अख्तियारमा गयो, उसको नाम जोडियो, उसलाई अख्तियारले बोलायो भन्ने कुराहरू किन बाहिर आउँछन्?
अब त्यो त्यही हो, भ्रष्टाचार
छलफल मात्रै हो नि त, उजुरी पर्ने बित्तिकै ऊ दोषी नै भन्ने त हुँदैन नि।
उजुर पर्ने बित्तिकै त त्यसो गर्दैनन्, तर अख्तियारले त्यो चार्जसिट लाउने बित्तिकै चाहिँ गर्छन्। उजुर पर्ने बित्तिकै चाहिँ नगर्नुपर्ने हो त्यो त। उजुर त अब रिस इबीले त्यो अख्तियारको रेकर्डबाट थाहा हुन्छ कति पर्सेन्ट उजुरी चाहिँ यो चाहिँ तामेलीमा राख्नुपर्ने, कारवाही नै गर्नुपर्ने हुन्छ। कति रिसिभीले, कति अन्जानले, कति उभर, किन सरकारी निर्णय प्रक्रिया काम कारवाहीको तौर तरिका ऊ थाहा हुन्न सबैलाई, अनि उसले त्यो त्यतिकै पनि रिसिभी पनि हुन्छ, यो समाज यही त हो नि, त्यसरी गएको हुन्छ भनेर त्यो चाहिँ नहुनुपर्ने हो। तर एकचोटि त्यहाँको ऊ भयो भने पछि सफाइ पाउँदैन भने नि उहाँको त्यो जो मान्छे भने नि अब समाजको प्रतिष्ठित व्यक्ति हो, उहाँका चाहिने विषयमा एकचोटि आउँदाखेरि के हो के हो भने नि मान्छेले अब कतिलाई पत्याउनै गाह्रो भयो त्यो, पछि फेरि यो हो भनेर कसैले भन्दा पनि भन्दैन।
हजुर
हेर्नुहोस् न,
सर, अब अन्त्यमा छौँ। अब हाम्रा मन्त्री नेताहरू त पटक पटक विदेश भ्रमणमा गइराख्नु भएको हुन्छ, उहाँहरूको प्राथमिकतामा हुन्छ नि बोलाएपछि दौडेर गइहाल्ने, त्यहाँ गएपछि त्यहाँको विकास पूर्वाधारदेखि सबै कुराहरू उहाँले अवलोकन गरेर आउनुहुन्छ। भ्रष्टाचारका विषयवस्तुमा पनि यो ऱ्याङ्किङको आधारमा पनि उच्च स्थानमा रहेको राम्रो कार्य सम्पादन गरेका देशहरूमा पनि उहाँहरू पुग्नु भएको छ। राम्रा कुराहरू चाहिँ उहाँहरूले सिकेर हेरेर बुझेर त्यो चाहिँ यहाँ चाहिँ किन व्यवहारिक रूपमा कार्यान्वयन हुँदैन?
त्यो एउटा विडम्बना हो।
त्यो नियतमै खोट हो।
हामी 46-47को परिवर्तनपछि एकैचोटि आउनुभयो, उहाँहरू त लामो समय सत्ता बाहिर हुनुहुन्थ्यो, आउनुभयो सत्तामा, कतिलाई अनभिज्ञता थियो। अनि हामीले त्यो ब्युरोक्रेसीमा त्यो कुरा चल्थ्यो पनि, उहाँहरूलाई एकचोटि देखाउनु पर्यो दुनियाँ। कति मन्त्रीहरूलाई पठायौँ पनि है, पठाइयो पनि, उहाँ फर्केर आउँदाखेरि एकदमै परिवर्तन हुनुभयो कि यो त विकास भने यो रहेछ। अब सुकुल बाहेक देखेको थिएन, अब त्यो रूपमा बिचरा बडा कष्टले आएको थियो नि। अब अहिलेको उसमा चाहिँ बडा विडम्बना छ, किन त्यतिको आउँदैन, गइराख्नु भएको छ, देखिराख्नु भएको छ, एकचोटि होइन दुईचोटि होइन है, मन्त्री नै कतिचोटि हुनुहुन्छ, प्रधानमन्त्री नै कतिचोटि हुनुहुन्छ, ऊ नै कतिचोटि हुनुहुन्छ। यसो हेर्दाखेरि उहाँहरूसँग आशा नगरी कोसँग गर्ने होइन? आम नागरिकको भरोसा पनि उहाँहरू नै हो। किन त्यो रूपमा चाहिँ निश्चित रूपले अडान लिन सक्नुहुन्न? त्यो चाहिँ विडम्बना नै हो।
हजुर हस्, यो समय साथ र संवादको लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद सुषमा ल।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा नेपालमा बढ्दो भ्रष्टाचार र यसका नियन्त्रणका लागि कसरी अगाडि बढ्न सकिन्छ र ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको रिपोर्टले अन्तर्राष्ट्रिय लगानीदेखि नेपालमा पार्ने प्रभाव के हुन सक्छ, यिनै विषयमा आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। बिदा पाउँ, नमस्ते।
मलाई चाहिँ अब।